सद्गुरु चरण को करूं प्रेम प्रणाम। अशुभ हरना मंगल करना श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम। तेज कुंवारी श्यामा युगल को पल पल करूं प्रणाम। अब कहूँ रे इश्क की बात, इश्क शब्दातीत साक्षात। अब कहूँ रे इश्क की बात, इश्क शब्दातीत साक्षात। जो कदी आवे मिने शब्द, जो कदी आवे मिने शब्द, तो चौदे तबक करे रद। अब कहूँ रे इश्क की बात, इश्क शब्दातीत साक्षात। ब्रह्म इश्क एक संग, सो तो बसत वतन अभंग। ब्रह्म सृष्टि ब्रह्म एक अंग, ये सदा आनंद अति रंग, ये सदा आनंद अति रंग। अब कहूँ रे इश्क की बात, इश्क शब्दातीत साक्षात। इश्क है हमारी निशानी, बिना इश्क दुल्हा मैं रानी। इश्क बिना मैं भई वीरानी, बिना इश्क ना सकी पहचानी, बिना इश्क ना सकी पहचानी। अब कहूँ रे इश्क की बात, इश्क शब्दातीत साक्षात। जो कदी आवे मिने शब्द, जो कदी आवे मिने शब्द, सो चौदे तबक करे रद, सो चौदे तबक करे रद। अब कहूँ रे इश्क की बात, इश्क शब्दातीत साक्षात, इश्क शब्दातीत साक्षात। श्री प्राणनाथ प्यारे की जय, श्री सद्गुरु महाराज की जय। अब अगाडि।
प्रथम लागूं दो चरण को, धनिए न छुडायो खिन्ना। लांक तले लाल डिया, मेरे जीव के यही जीवना। इन चरण तले पड़ी रहूं, धनी नजर खोल बात ना। पलन वालो निरखूं नेत्रे, मेरे जीव के यही जीवना। प्रीतम मेरे प्राण का अंगना तुम नो, मन कल्पे खेल देख के, ये दुख करो सब दूर, ये दुख करो सब दूर। बोलो श्री प्राणनाथ प्यारे की जय।
साक्षात अक्षरातीत धामधनी राजश्यामाजी, राजश्यामाजीका अति लाडला, अति प्यारा आत्म सम्बन्धी सुन्दर साथ सुन्दर भाइ, हाम्रा सिरदार धर्म प्रचारक नरेन्द्र भाइ पटेल लगायत जति पनि आज यस जुम मार्फत जोडिनुभएका सुन्दर साथ सुन्दर भाइ, सद्धर्म प्रेमी धर्म अनुरागी हजुरहरू समस्तको कोमल चरण कमलमा प्रेम प्रणाम। र साथै आजका उद्घोषक हाम्रा सिरदार सुन्दर साथजी, हाम्रा डिबी बराइलीज्यूलाई पनि म प्रेम प्रणाम गर्न चाहन्छु यो छोटो समय उपलब्ध गराइदिनु भएकोमा। हाम्रा पूर्ववक्ता जो धर्म प्रचारक सुन्दर साथ हुनुहुन्छ नरेन्द्र भाइ पटेलले बहुत गहन चर्चा उहाँले तपाईँ हामी माझ राखेर उहाँ ओझेल परिसक्नुभयो। महत्त्वपूर्ण बात थियो सुन्दर साथजी। यो चर्चा सुहागिनको लक्षण त यो मार्फतको चर्चा हो। यो झिना मसिना कुरा होइन, यो संसारिक कुरा होइन। यो सुहागिनको लक्षण यो मार्फतको अवस्थाको चर्चा हो सुन्दर साथजी। जो हामी कलश हिन्दुस्तानीमा पारवतन जो सुहागिनी ताको नेक करूं पहचान, जो कदी भूली वतन तो भी नजर ताहा निदान। पार्वतन जो सुहागिन, ती सुहागिन आत्माहरू त यहाँका होइनन्। पार्वतन उनीहरू त क्षरदेखि पार अक्षर, अक्षरदेखि पार अक्षरातीत अखण्ड परमधाममा रहनेवाला आत्माहरू हुन्। र उनीहरू त ताको नेकको पहिचान, उनीहरूलाई अक्षरातीत धामधनीको पहिचान गराउनको लागि यहाँ इन्द्रावतीको धामदिलमा अक्षरातीत धामधनी स्वयं आवेशको रूपमा विराजमान हुँदै फर्माउनुहुन्छ कि जो कति भुली उतन, यदि मेरा सुहागिन आत्माहरूले अखण्ड परमधामलाई भुलेको छन् भने पनि, संसार रङ्गमञ्चको दुनियाँमा भुलेका भए पनि तो भी नजर ताहा निदान, उनीहरूलाई तुरुन्त यहाँबाट ब्रह्म ज्ञानको मार्फतद्वारा उनीहरूको हृदयको पटलाई खोलेर, आँखालाई खोलेर निदान भनेको त्यो एकम्प्लिसमेन्ट, ताकि त्यो चाहिँ त्यसको सोल्युसन, त्यसलाई पूर्ण गर्नको लागि, यकिन गर्नको लागि, सुन्दर साथहरूको लागि, ब्रह्म सृष्टि ब्रह्म आत्माहरूको लागि यो वाणी अवतरण गराउनु भयो। यो बहुत गहन विषय छ। अघि पनि भन्दै हुनुहुन्थ्यो सुन्दर साथले, आकिन्ना छोटे सुहागिन जो परे अनेक बिगन, प्यारी पिउँ के कारणे जीवको ना करे जतन। आकिन्ना छुटे पहचान जब भइसकेपछि राज्य महाराजपट्टि हाम्रो निस्बत हामीले जानेपछि, सम्बन्धलाई बुझेपछि कहिले पनि हाम्रो इमानदेखि हामी डगमगाउँदैनौँ। बिल्कुल यकिन हाम्रो, जब हामीले यकिन गरिसकेपछि, पत्ता लगाइसकेपछि हामी हाम्रो तलमाथि घटबट हामी कहिले पनि हुँदैन। त्यसले गर्दा जो परे अनेक विघ्न, जति पनि सङ्कट आओस्, जति पनि कष्ट उठाउनु परोस् जिन्दगीले, जिन्दगी काट्नु पर्दाखेरि जति पनि विघ्न बाधाहरू आओस् तब पनि प्यारी पिउँ के कारण, मेरो धनीको कारण, मेरो प्रियतमको लागि जीव को ना करे जतन। चाहे जीव चाहे जेलमा पनि पर्नुहोस्, चाहे दुनियाँबाट अलग हुनु किन नपरोस्, कहिले पनि सुहागिन आत्माहरू पछि पर्दैनन्। त्यसले गर्दा नफरत की दुनिया को छोड़ के प्यार की दुनिया में खुश रहना मेरे यार। यो जीवको, संसारको जीवले एउटा गीत गाएको, नफरतको दुनियाँलाई छोडेर बिल्कुल पीठ दिएर प्यारको दुनियाँमा खुस रहना मेरा यार भन्दैछ। यो शब्दले, यो ब्रह्मवाणी होइन, माफ गर्नु होला यो, तर यो अलिकति रिलेटेड छ यो। त्यसैले गर्दा उनीहरूले आफ्नो जीवको कुनै पनि मतलब राख्दैनन्। रहे भी निर्गुण होए कि आहार भी निर्गुण, संसारको तडक भडक कुनै पनि 56 व्यञ्जनहरूमा उनीहरूले कहिले पनि आनन्द लिँदैनन्। खान्छन् सुहागिन आत्माहरू त बाँच्नको लागि, तर दुनियाँले खान्छ के को लागि? खानाको लागि बाँचेको हुन्छ दुनियाँ। जीवहरू, ब्रह्म सृष्टिहरू, सुहागिन आत्माहरू खानाका लागि बाँच्दैनन्, उनीहरू त बाँच्नका लागि खान्छन्। उतर्ते आहार घटाइया किया दो पैसा भर। बोले श्री प्राणनाथ प्यारे की जय। त्यसैले गर्दा यो बहुत गहन विषय छ। विरह नाही ब्रह्माण्ड में बिना सुहागिन नार। सुन्दर साथजी, विरह ब्रह्माण्डमा छैन बिना सुहागिन नार। सुहागिन नारलाई मात्रै विरहको पराकाष्ठालाई, यथार्थलाई थाहा हुन्छ। सुहागिन आतम श्याम के वतन पार के पार। सुहागिन आतम कसको हो? अक्षरातीत धामधनी राजी महाराजको हो। उनीहरू त वतन पार के पार, इतै बैठे जागे घरधाम, यहाँ बसी बसी उनीहरूले संसार परमधामको सुख शैल सुविधा आनन्दलाई सुखभोग गरिरहेका हुन्छन्। प्रियतमसँग रुबरु बात गरिरहेका हुन्छन् उनीहरूले, ताकि रूह जुबाँ हक बात कर, रूह कान हक बात सुन, उनीहरूले त त्यसो गरिरहेका हुन्छन्। त्यसले गर्दा सुहागिन आतम श्याम के वतन पार के पार, उनीहरू त बिल्कुल यहाँ रहे पनि, संसारमा रहे पनि परमधाममै घुमौला, यहाँ बसे पनि परमधाममा घुमिरहन्छन् उनीहरू। किनभने सुहागिन आत्माहरू त खिनमे खेले, खिनमे हाँसे, खिनमे गावे गीत। हामीले सुनेका हौँ कैयौँ पटक यो खिन खेले, खिनमे हाँसे, खिनमे गावे गीत। सुहागिन आत्माको लक्षण सुन्नुहोस् है। खिन रोए सुध न रहे पिया मिलन की आस, यही सुहागिनका रीत। गल्ती गरेँ मैले, यस्तो हुन्छ, खाप्प परेर आउँछ के अलिकति, किनभने अलिक आहार विहारमा शुद्ध भएन भने ब्रह्मवाणी भित्र रहँदैन सुन्दर साथजी। त्यसले गर्दा खिनमे खेले, खिनमे हाँसे, खिनमे गावे गीत, खिन रोए सुध ना रहे, यही सुहागिन के रीत। खिनमा खेल्छन् उनीहरू, छिनमा हाँस्छन्, किनभने मोमिल दिल कोमल कया अर्श पाया खिताब। म समयलाई पनि हेर्दैछु, करिब 3 मिनट, अरू 3.5 मिनट बाँकी छ। त्यसले गर्दा सुहागिन आत्माहरू त यस्तो हुन्छन् उनीहरू, ताकि कोमल हुन्छ उनीहरूको दिल, एकदम बिल्कुल कोमल हुन्छ। उनीहरू त एकदम दुनियाँका जीवहरूदेखि फरक विचार, फरक हिसाब किताबमा उनीहरू संसारमा रहन्छन्। वो तो आगे अंदर उजाली, वो तो आगे अंदर उजाली, खिन खिन होत उजास। उनीहरू त अगाडि यस्तो प्रकाशमय दुनियाँको प्रकाशमय साम्राज्य, त्यो परमधामको दिग्दर्शन गरेर त्यहाँको विचरण गरिरहेका हुन्छन् ती सुहागिन आत्माहरू, ताकि उनीहरू त देह भरोसा ना करे पिया मिलन की आस। वो तो आगे अंदर उजाली, खिन खिन होत उजास, देह भरोसा ना करे पिया मिलन की आस। देह भरोसा ना करे, छोडिदिनुहोस् देहलाई, चाहे जे पनि होस्, धनी हजुरले दिएको शरीर हजुरले यहाँ उतार्नुभयो, यो हजुरको जिम्मा हो, कसरी राख्नुहुन्छ म केही जान्दिनँ। बस समर्पणको पराकाष्ठमा पुगेपछि बिल्कुल माग्ने केही पनि ठाउँ रहँदैन, किनभने त्यहाँ त यस्तो हुन्छ ताकि अक्षरातीत धामधनीमा सराबोर भइसकेपछि अक्षरातीत धामधनीको कृपा हक मेहर तित होता है जित असल है निसब, ती हुन् सुहागिन आत्माहरू। किनभने सुहागिन आत्माहरू त खाना पीना छिन छिन लिया, प्यार अर्श रुहन, पल पल मासुक देखना यही आहार आशिक। खाना पीना छिन छिन लिया, खाना उनीहरूको खाना दिदार, पीना दिदार, किनभने उनीहरू त प्यार अर्श रुहन, हर पल प्रेम प्यार भरी बात राजी महाराजसँग उनीहरू रुबरु गरिरहेका हुन्छन् यहाँ बसे पनि। त्यसले गर्दा पल पल मासुक देखना सुर्ता हर हमेसा परमधामप्रति चढाइरहेका हुन्छन् ती ब्रह्म सृष्टिहरूले, ती सुहागिन आत्माहरूले। त्यसले गर्दा तुम देखता हो मोहे इंड में, मैं 14 तबक से दूर यूं, किनभने के तिमीहरूले मलाई, यो अक्षरातीत धामधनी के भन्नुहुन्छ, तिमीहरूले मलाई यहाँ देख्दैछौ नि यस तनमा, यस शरीरमा, तर म 14 तबकदेखि टाढा छु। अन्तर्गत ब्रह्माण्ड, अन्तर्गत भनेको यो ब्रह्माण्डमा रहे तापनि सदा साहेब की हजुर, हर पल साहेबको हजुरीको भएर म रहँदछु। त्यसले गर्दा अक्षरातीत धामधनीको यो ठुलो कृपा हो तपाईँमाथि, हामीमाथि सुन्दर साथजी। त्यसै कारणले गर्दा यो महिमा अपरम्पार छ। दुनियाँवालाहरूको लागि अहिले रात भयो, उनीहरू फरामोसीको निन्द्रामा गए, तर सुहागिन आत्म अक्षरातीत धामको लागि प्रकाश हुन्छ अरे, उसको लागि उज्यालो भयो। अब सुहागिन आत्माको लागि उज्यालो भयो। बाणी पढेर हेर्नुहोस्, त्यहाँ त्यस्तो लेखेको मैले पाएँ हो सुन्दर साथी। उनीहरूको लागि जसको तकिया गिला हुँदैन नि राति, बस मानिलिउँ त्यो संसारको त्यो त इलम चातुरी खुबी अङ्ग कि मोहे लेखी पट अन्तर, यो इलम चातुरीबाट केही हुनेवाला छैन। यही न देवे देखना मेरे दुल्हाका मुखका नूर। यही सम्पूर्ण कुरोहरूले चाहिँ तपाईँ हामीलाई त्यो राज्य महाराज अखण्ड परमधाम शोभा श्रृङ्गारलाई देख्न दिइरहेको छैन। त्यसले गर्दा हरपल शोभालाई, सुर्तालाई माथि चढाउनुपर्छ परमधामप्रति। जीव र यो जीव शरीर र आत्मभावमा माथि उठेर अक्षरातीत धामधनीको हरपल स्वरूपलाई, 25 पक्ष परमधामलाई हामीले त्यहाँको विचरण गरिरहनुपर्छ। किनभने ब्रह्म सृष्टि ऐसो नूर, दुनिया थी बिना अंकुर, ताए नयाँ अंकुर करके ता देख नजर, ता देख त सुख नजर। उनीहरूलाई पनि नयाँ अंकुर भराएर दुनियाँवालाहरूलाई पनि इनकी सिफत इन जुवाए ना कर सकी वर्णन। त्रिगुण रोए पछि फिरे, ए शब्द ना श्रवण। रोए त्रिगुणहरू पछि फिरे, खोज्दा खोज्दा उनीहरू थाके। तर यी सिफत, यी सुहागिन आत्माहरूको, ब्रह्म आत्माहरूको सिफत बिल्कुल मेरो जुवाले पनि गर्न सक्दैन भन्नुहुन्छ इन्द्रावती। ये तो खिन खिन आगे उजाली, यिनीहरू त यस्ता प्रकाशमै छन्, बढ्ते बढ्ते बढ चली। उनीहरू त अगाडि यसरी जान्छन् ताकि हामीले सुन्यौँ अस्ति बितकमा, जो कोई हमें मार डाले, हमें नहीं मरने का डर, हम तो जागे हमें धाम में, हमें नहीं फिकर। सुनेको हो नि, 12 मोमिन 51 जना तयारी भएकोमा अन्तिममा फेरि पनि 35 जना भए। लास्टमा 12 मोमिनले 12,000 ब्रह्म सृष्टिको ब्रह्म आत्माहरूको नेतृत्व गरेर औरङ्गजेबको दरबारमा गए। कुर्बानी, त्यसले गर्दा कुर्बानीको बेलामा सुन्दर साथहरूले बिल्कुल पुरा समर्पणको भावमा अगाडि आफूलाई राख्नुपर्छ। दुविधा त्यहाँ कहिले पनि हामीले गर्नु हुँदै हुँदैन बिल्कुल। त्यसले गर्दाखेरि यो दुनियाँको सुख सुविधामा तपाईँ हामी रहने होइन, यो सबै कुराहरूमा हामी अल्झिने होइन। 400 वर्ष भयो सुन्दर साथजी तन फेरेको। अब यो जीव, यो आत्मा फेरि अर्को जीवमा जानु हुँदैन। त्यसैले गर्दा यो अन्तिम मन्जिल छानेर हामीले अगाडि बढ्नुपर्छ। कैयौँ जन्म खोया अपना धनी के जमाने माहे, हाय हाय मैं क्या करूँ तिनको जो इसमें से निष्फल जाए। हाय हाय भनिदिनु भयो शब्द, के भनौँ म तिनीहरूलाई जो हो आफूलाई मोमिन कहलाउँछन् तर पनि उनीहरू रैनीमा छैनन्। यत्रो खजाना यहाँ ल्याइदिनु भयो। एक बूंद आए हक के दिल में ता थिर चर किया, कायम किया थिर चर। एक बूंद यहाँ ल्याउनु भयो परमधामको, तर सम्पूर्ण यहाँ तपाईँ हामीलाई यो तपाईँ हाम्रो कारणको लागि हो। राज्य महाराज ब्रह्म सृष्टि लिजियो रे भन्नुहुन्छ भने तपाईँले पनि त हामी बिना त रहन सक्नुहुन्न नि त पक्कै पनि, हे राज्य महाराज। त्यसले गर्दा हाम्रो पनि तपाईँसँग सम्बन्ध छ र तपाईँको पनि हामीसँग सम्बन्ध छ। त्यसले गर्दा तपाईँले पनि हामीलाई छोड्नुहुन्न, हामी पनि तपाईँलाई छोड्दिनँ। त्यस कारणले गर्दा यहाँ एक अर्कोको पर्दा बिचमा विस्मृति भएको कारणले गर्दा यहाँ अहिले नयाँ सम्बन्ध जोड्न खोजेको होइन। सम्बन्ध त पहिला पनि थियो, अब्बल बिच आखिर, अब्बल भनेको सुरु, बिचमा पनि थियो र अहिले पनि छ। त्यसैले गर्दा आउनुहोस् सुन्दर साथी, मेरो समय पुरा भयो, 2-3 मिनट बेसी पनि गएछ र यो वेग, यो गति रोकिँदैन, अझै कैयौँ अगाडि बढ्दै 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 आएको अवस्था हुन्छ र तर समयको परिमितिभित्र रहनुपर्छ। मैले केही शब्द चाहिँ हजुरहरूलाई त्यस्तो अनर्थ बोलेँ भने पनि कृपया हजुरहरूको चरण कमलमा प्रेम प्रणाम। र यस्तो मौका फेरि पनि प्रदान गर्नुभयो भने बिल्कुल 18,758 चौपाई बाणीमा आफूलाई हरपल राख्ने हामीले कोसिस गरौँ। अक्षरातीत धामधनीको समर्पण हिसाबले उहाँको चरण शरणमा जाने हामी कोसिस गरौँ बिल्कुल, किनभने हामी रैनीमा रहौँ र सुन्दर साथको हामीले दावा गर्न सकिन्छ भन्दै आजको यो छोटो ब्रह्मवाणी चर्चालाई यहीँ विसर्जन गर्ने हजुरहरूमाझ अनुमति चाहन्छु। फेरि अर्को आउने सप्ताहसम्मको लागि हजुरहरूबाट ओझेल हुन चाहन्छु। बोले श्री प्राणनाथ प्यारे की जय, सर्वै सुन्दर साथ की जय, आज के आनन्द की जय। प्रणाम जी।